प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय आफ्नो सरकारले गरेका कामको तथ्याङ्क सार्वजनिक गर्दै सरकारी उद्योग तथा संस्थानलाई सुधार गरेर नाफामा लैजान सकिने दावी गरेका छन्। वर्षौंदेखि बन्द रहेका, घाटामा चलेका र निराशाको अवस्थामा पुगेका सरकारी संस्थानमा इमान्दार प्रयास र व्यवस्थापकीय सुधार भयो भने त्यसले फेरि गति लिन सक्छ भन्ने उनको सन्देश देखिन्छ। यसबारे जान्ने प्रयास गरौँ। नेपाल औषधि लिमिटेड, हेटौँडा कपडा उद्योग, नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान र सिंह दरबार वैद्यखानाको उत्पादन तथा आम्दानीको तथ्याङ्क दिँदै प्रधानमन्त्री शाहले सरकारले सरकारी संस्थानलाई पुनर्जीवन दिने प्रयास गरिरहेको बताएका छन्। आजै पनि सरकारले विराटनगर जुट मिल पुनः सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा कानुनी अवस्था अध्ययन गर्न विज्ञ सहितको कार्यदल गठन गरेको छ। मन्त्री परिषदको कार्यालयमा बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले कार्यदल गठन गरेको हो। कार्यदलले मिल पुनः सञ्चालनका सम्भावित विकल्प र आवश्यक रणनीति सहितको प्रतिवेदन एक महिनाभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्ने बताइएको छ। पछिल्लो समय प्रधानमन्त्रीले सरकारी स्वामित्वमा रहेका संस्थाको प्रगति विवरण प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीले प्रस्तुत गरेका तथ्याङ्क आफैमा गलत हुन् भन्न खोजिएको छैन। यो सकारात्मक छ। यसले हामी सबैमा आशा सञ्चार गरेको छ। कुनै सरकारी संस्थान वर्षौंको घाटापछि नाफामा जान थालेको छ भने त्यो निकै सकारात्मक हो। नेपाल औषधि लिमिटेडले उत्पादन र बिक्री बढाउनु, डीडीसीले किसानको बक्यौता भुक्तानीको अवधि घटाउनु, अनावश्यक सुविधा कटौती गर्नु वा वैद्यखानाले उत्पादन विस्तार गर्नु उपलब्धि हो। तर प्रश्न अब यतिमा मात्र सीमित छैन। केही सरकारी संस्थानमा सुधार देखियो भन्दैमा सरकारले फेरि आफै उद्योग खोल्ने, आफै उत्पादन गर्ने र आफै बजारमा व्यवसाय गर्ने नीतितर्फ फर्किन कति उचित हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। प्रधानमन्त्रीको स्टेटसपछि सामाजिक सञ्जालमा आएका प्रतिक्रियाले पनि यी प्रश्नहरू उठाएका छन्। ग्यासका लागि लाइनमा बसेका सर्वसाधारणको तस्बिर देखाउँदै कसैले सरकारलाई उद्योग खोल्नुभन्दा नागरिकलाई ग्यास सहज बनाउने काममा ध्यान दिन सुझाव दिएका छन्। मल नपाएर समस्यामा परेका किसानका तस्बिर देखाउँदै सरकारले किसानलाई समयमै मल उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने प्रश्न उठाइएको छ। राहदानीका लागि लामो लाइनमा बसेका युवाका तस्बिर देखाउँदै सरकारको कार्यक्षमता नागरिकले पाउने सेवाबाट मापन हुनुपर्ने तर्क पनि गरिँदैछ। यी प्रश्नलाई सामाजिक सञ्जालको प्रतिक्रिया भनेर मात्रै पन्छाउन पनि सकिँदैन, किनभने सरकारको प्राथमिकता के हो भन्ने प्रश्नसँग यसको सिधा सम्बन्ध छ। सरकारले उद्योग चलाउन हुँदैन भन्ने होइन, तर सरकारले कुन क्षेत्रमा लगानी गर्ने र कुन क्षेत्रमा निजी क्षेत्रलाई काम गर्न दिने भन्ने चाहिँ स्पष्ट नीति हुनुपर्छ। यसको निर्णय लहर र भावनाबाट होइन, अध्ययन र अनुसन्धानबाट हुनुपर्छ। लोक कल्याणकारी राज्यको अर्थ सरकार आफै सबै व्यवसायमा प्रवेश गर्नु होइन। सरकारले नागरिकको आधारभूत आवश्यकता पूरा गर्ने, शिक्षा, स्वास्थ्य, सुरक्षा पूर्वाधार र सामाजिक सेवामा लगानी गर्ने र निजी क्षेत्रले उद्योग व्यवसाय गर्न सक्ने वातावरण निर्माण गर्ने पनि हो लोक कल्याणकारी राज्यको अवधारणा। नेपालको आर्थिक इतिहास पनि हेरौँ, त्यसले देखाउँछ सरकार आफैले उद्योग सञ्चालन गर्ने मोडल नेपालका लागि नयाँ भने होइन। पञ्चायतकालमा राज्यको अर्थतन्त्रमा निकै ठूलो भूमिका थियो। निजी क्षेत्रको भूमिका सीमित थियो। त्यति बेला उद्योग स्थापना गर्नेदेखि व्यवसाय सञ्चालनसम्म सरकारी अनुमति र संरक्षणको ठूलो महत्त्व थियो। बजार सानो थियो र औद्योगिक क्षेत्र पनि सीमित थियो। त्यति बेला निजी क्षेत्रभन्दा सरकारी क्षेत्र नै अर्थतन्त्रको लिडर थियो। त्यसको एउटा कारण निजी क्षेत्रको पर्याप्त लगानी पनि थिएन, कानुन पनि त्यही अनुसारको थिएन। तत्कालीन विश्व परिवेशमा पनि राज्यले उद्योग र अर्थतन्त्रमा प्रत्यक्ष भूमिका खेल्ने गर्थे। त्यसैले नेपालमा पनि धेरै उद्योग सरकारकै स्वामित्वमा स्थापना भएका थिए। तर समय बित्दै जाँदा ती उद्योगको व्यवस्थापन, उत्पादन, लागत र राजनैतिक हस्तक्षेपका कारण धेरै संस्था कमजोर बन्दै गए। 2046 सालको राजनैतिक परिवर्तनपछि भने नेपालको आर्थिक नीति क्रमशः उदार अर्थतन्त्रतर्फ गयो। विश्वभर नै सरकारले उद्योग चलाउने भन्दा नीति निर्माण र नियमनमा केन्द्रित हुने तथा निजी क्षेत्रलाई उत्पादन र व्यवसायको नेतृत्व दिने धारणा बलियो बन्दै थियो। नेपालले पनि त्यही बाटो समात्यो। 2049 सालपछि सरकारी संस्थान निजीकरण गर्ने प्रक्रिया अघि बढ्यो।
यसको उद्देश्य सरकारको आर्थिक तथा व्यवस्थापकीय बोझ घटाउनु र निजी क्षेत्रलाई प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउनु थियो। निजीकरण भएका सबै उद्योग सफल भए भन्न मिल्दैन। कतिपय उद्योग बन्द पनि भए निजीका, कतिपय निजी व्यवस्थापन पनि असफल भयो र कतिपय निजीकरणको प्रक्रियामाथि समेत गम्भीर प्रश्न उठे। तर निजीकरणको बहसबाट एउटा महत्त्वपूर्ण कुरा भने स्थापित भएको छ। त्यो के भने सरकारले हरेक किसिमको व्यापार आफै गर्न आवश्यक छ या छैन। सरकारले निजी क्षेत्रलाई उद्योग चलाउने वातावरण बनाइदिँदा त्यसको धेरै फाइदा हुन्छ भन्ने एउटा तर्क छ। निजी क्षेत्रले आफ्नो पैसा लगानी गर्छ, बजारको जोखिम आफै लिन्छ, उद्योग सञ्चालन गर्छ, रोजगारी सृजना गर्छ र नाफा कमाएपछि सरकारलाई कर तिर्छ। सरकारले उद्योगमा ठूलो रकम लगानी नगरी राजस्व प्राप्त गर्न सक्छ। त्यही राजस्व सरकारले शिक्षा, स्वास्थ्य, सुरक्षा, पूर्वाधार र सामाजिक सुरक्षामा खर्च गर्न सक्छ। यो अर्को तर्क हो। नेपालमा अहिले निजी क्षेत्रको विस्तारले सरकारको राजस्वमा ठूलो योगदान गरिरहेको छ। ठूला करदाता कार्यालय अन्तर्गत मात्रै सयौं ठूला उद्योग तथा व्यवसायले ठूलो मात्रामा कर तिर्दै आएका छन्। यसको अर्थ राज्यले आफै हरेक उद्योग सञ्चालन नगरे पनि निजी क्षेत्रबाट ठूलो आर्थिक लाभ लिन सक्छ भन्ने हो। त्यसैले सरकारको भूमिका उद्योगी बन्नुभन्दा उद्योग चल्ने वातावरण बनाउने तर्फ हुनुपर्छ भन्ने पनि तर्क छ। तर यहाँ अर्को तर्क के छ भने राज्यले सबै उद्योग आफै नचलाए पनि देशमा केही उत्पादन हुन्छ भन्ने आशाको भाव नागरिकमा जगाउन पनि महत्त्वपूर्ण हुन्छ। राज्यले केही उद्योगहरू आफै चलाउन सकेमा हाम्रो देशमा केही उत्पादन भइरहेको छ, हामी केही निर्माण गरिरहेका छौँ भन्ने भाव आम मानिसमा उत्पन्न हुन्छ र यसले समाजको मनोविज्ञान केही हदसम्म बलियो चाहिँ बनाउँछ। उद्योग खोल्न चाहनेलाई वर्षौंसम्म सरकारी कार्यालय धाउनुपर्ने अवस्था हटाउनु सरकारको काम हो, सरकार आफैले उद्योग सञ्चालन गर्नुभन्दा पनि भन्ने पनि बहस हुँदैछ। उद्योगका लागि आवश्यक विद्युत उपलब्ध गराउनु, सडक र पूर्वाधार बनाउनु, लगानीको सुरक्षा गर्नु, कर प्रणालीलाई सरल र पूर्वानुमान योग्य बनाउनु, भन्सार प्रक्रिया सहज बनाउनु र श्रम तथा व्यवसाय सम्बन्धी कानुन स्पष्ट बनाउनु सरकारको काम हो। निजी क्षेत्रले उद्योग खोल्ने हो भने सरकारले बजार र लगानीको वातावरण बनाउनुपर्छ। यही भूमिकाले अर्थतन्त्रलाई विस्तार गर्न सक्छ, चलायमान बनाउन सक्छ। तर अहिले फेरि सरकारले वर्षौंदेखि बन्द रहेका उद्योग कसरी सञ्चालन गर्न सकिन्छ भनेर अध्ययन गर्ने, पुनः सञ्चालन गर्ने र केही उद्योग आफ्नै नियन्त्रणमा राख्ने प्रयास गरिरहेको देखिन्छ। हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनालाई परीक्षण उत्पादनको जिम्मेवारी दिइनु पनि यही बहससँग जोडिएको विषय हो। हेटौँडा कपडा उद्योग सञ्चालनमा आउँछ र व्यावसायिक रूपमा सफल हुन्छ भने त्यसलाई सकारात्मक मान्नुपर्छ। तर परीक्षण उत्पादनका लागि सेनाको प्राविधिक क्षमता प्रयोग गर्नु र व्यावसायिक उद्योग सञ्चालनको स्थायी जिम्मेवारी नै सेनालाई दिनु चाहिँ फरक कुरा हो। सेनाको मूल जिम्मेवारी राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ। सेना र प्रहरीलाई व्यापारिक संस्थाको रूपमा विकास गर्नु दीर्घकालीन रूपमा कति उचित हुन्छ भन्ने बारे गम्भीर बहस आवश्यक छ। सुरक्षा निकायले आफ्नै प्रयोजनका लागि आवश्यक उत्पादन वा सेवा सञ्चालन गर्नु एउटा विषय हो, तर खुल्ला बजारमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी व्यावसायिक उद्योग सञ्चालन गर्नु अर्को विषय हो। सेनाले सरकारी कार्यालयले मात्रै उत्पादन किनेर उद्योग नाफामा जान्छ त? यो प्रश्न पनि छ। यसको पनि जवाफ खोजिनुपर्छ। यदि सरकारले सेना वा प्रहरीलाई पेट्रोल पम्पदेखि कपडा उद्योगसम्म सञ्चालन गर्न लगाउने हो भने निजी क्षेत्रले प्रतिस्पर्धा गर्ने अवस्था कस्तो रहन्छ? निजी उद्योगले आफ्नै पुँजी लगानी गरेर बजारको जोखिम लिनुपर्ने हुन्छ। सरकारी उद्योगलाई घाटा भयो भने राज्यले थप पैसा हाल्न सक्छ। यस्तो अवस्थामा प्रतिस्पर्धा समान हुँदैन। अझ महत्त्वपूर्ण कुरा के हो भने व्यापार भावनाले होइन, लागत र बजारले निर्धारण गर्छ। कुनै उद्योग राष्ट्रिय गौरवको विषय हुन सक्छ, तर त्यसले उत्पादन गर्ने वस्तुको लागत कति छ, बजारमा त्यही वस्तु कति मूल्यमा पाइन्छ, कच्चा पदार्थ कहाँबाट आउँछ, उत्पादनपछि बजार कसरी पाउने, सरकारले कति अनुदान दिनुपर्ने हुन्छ, यस्ता प्रश्नको जवाफ बिना उद्योग पुनः सञ्चालन गर्नु मात्रै उपलब्धि हुन सक्दैन। हामी राज्यले उद्योग खोल्नै हुँदैन भनिरहेका छैनौँ, तर विस्तृत अध्ययन र आवश्यकता बुझेर खोल्नुपर्छ भनिरहेका छौँ। नेपाल दुई ठूला छिमेकी भारत र चीनको बीचमा रहेको मुलुक हो।
दुवै देशमा विशाल निजी औद्योगिक क्षेत्र छ, ठूलो बजार छ, ठूलो पुँजी, प्रविधि र उत्पादन क्षमता भएका ती मुलुकसँग सामान्य उपभोग्य वस्तु उत्पादनमा नेपाल सरकारले आफ्नै उद्योग खोलेर प्रतिस्पर्धा गर्न खोज्नु कति व्यवहारिक हुन्छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। त्यसैले नेपालले सबै वस्तु आफै उत्पादन गर्नुपर्छ भन्ने सोचभन्दा आफूले प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र पहिचान गर्नुपर्छ। हाम्रो कम्प्यारेटिभ एडभान्टेजको क्षेत्र पहिल्याउनुपर्छ। जलविद्युत हुन सक्छ, पर्यटन, सूचना प्रविधि, कृषि प्रशोधन, जडीबुटी, विशिष्ट नेपाली उत्पादन लगायतका क्षेत्रमा निजी लगानीलाई प्रोत्साहन गर्न सकिन्छ। त्यस्ता उद्योगलाई आवश्यक पूर्वाधार र नीति सरकारले दिन सक्छ। यसको अर्थ सरकारले लगानी नै नगर्ने भनेको चाहिँ होइन, बरु सरकारले निजी क्षेत्रको प्राथमिकतामा नपरेका क्षेत्रमा लगानी गर्न सक्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, सार्वजनिक यातायात, कृषि, अनुसन्धान, पूर्वाधार, जलविद्युत, विज्ञान तथा प्रविधि, सुरक्षा र न्याय जस्ता क्षेत्रमा सरकारको लगानी अत्यन्त आवश्यक हुन्छ। यस्ता क्षेत्रमा तत्काल ठूलो नाफा नआए पनि नागरिकको जीवनमा यसको प्रतिफल ठूलो हुन्छ। एउटा सरकारी अस्पतालले ठूलो नाफा नदिन सक्छ, तर त्यसले हजारौं नागरिकलाई सस्तो उपचार दिन सक्छ। सरकारी विद्यालयले लाभांश बाँड्दैन, तर त्यसले एउटा पुस्ताको भविष्य निर्माण गर्न सक्छ। कृषि अनुसन्धानमा गरिएको लगानीले तत्कालै आम्दानी नदिन पनि सक्छ, तर त्यसले किसानको उत्पादन र उत्पादकत्व बढाउन सक्छ। यही नै लोक कल्याणकारी राज्यको मूल अर्थ हो। सरकारले निजी क्षेत्रले गरिरहेको व्यवसाय गर्नुभन्दा पनि नागरिकको कल्याण गर्ने विषयमा लगानी गर्नुपर्छ। सरकारले नागरिकका आधारभूत आवश्यकता सुनिश्चित गर्ने र निजी क्षेत्रले उत्पादन, रोजगारी तथा आर्थिक गतिविधि विस्तार गर्ने वातावरण बनाउँदा हित हुन्छ भन्ने तर्क छ। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सरकारको कार्यक्षमता देखाउन खोज्दा सरकारी उद्योगको नाफा मात्रै देखाएर पुग्दैन। अझ महत्त्वपूर्ण तथ्याङ्क त निजी क्षेत्रका लागि सरकारले कस्तो वातावरण बनायो भन्ने पनि हुनुपर्छ। सरकारी उद्योग नाफामा गएको छ भने त्यो निश्चित रूपमा हामी सबैको उपलब्धि हो, तर त्यसको स्थायित्व अझै ठूलो प्रश्न हो। एक वर्ष नाफामा जानु मात्रै पर्याप्त हुँदैन। 5 वर्षपछि पनि त्यो उद्योग आफ्नै आम्दानीबाट चल्न सक्छ कि सक्दैन? सरकारले थप पैसा इन्जेक्ट गरिरहनु पर्छ कि पर्दैन? निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन? यसको जवाफ पनि अब खोजिनुपर्छ। बलियो सरकार सम्भवतः त्यो बाटोमा पनि अघि बढ्नेछ र अहिलेको चरण सायद सुरुवाती मात्र हो, आशा गरौँ। अब सरकारले रुग्ण उद्योग पुनः सञ्चालन गर्ने हो भने पनि स्पष्ट मापदण्ड बनाउनुपर्छ। कुन उद्योग किन र कसरी चलाउने, त्यसको राष्ट्रिय आवश्यकता के हो, निजी क्षेत्रले किन चलाउन सकेन, सरकारको लगानी कति हुन्छ, कहिलेसम्म सरकारको स्वामित्व रहन्छ, घाटा भए कति समयसम्म सरकारले सहन्छ र कहिले निजी क्षेत्रलाई जिम्मा दिन्छ? यी प्रश्नको उत्तर सरकारसँग हुनुपर्छ। सरकार परिवर्तनै पछि रुग्ण उद्योग सञ्चालनको अध्ययन गर्ने, केही समय उत्साहका साथ काम गर्ने र फेरि केही वर्षपछि त्यही उद्योग घाटामा जाने पुरानो चक्र अब दोहोरिनु हुँदैन। विगतमा यस्तो धेरै देखियो। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारी संस्थानमा सुधारको तथ्याङ्क देखाएर एउटा महत्त्वपूर्ण बहस भने सुरु गरेका छन्। यो सकारात्मक हो, तर अब यो बहस अझै अगाडि बढाउनु पर्ने आवश्यकता छ। सरकारले उद्योग चलाउन सक्छ कि सक्दैन भन्ने भन्दा पनि सरकारले उद्योग चलाउन आवश्यक छ कि छैन र कस्तो उद्योग चलाउनु पर्छ भन्ने प्रश्न महत्त्वपूर्ण बनिरहेको छ। जहाँ निजी क्षेत्रले राम्रोसँग काम गर्न सक्छ त्यहाँ सरकारले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न आवश्यक छैन। जहाँ निजी क्षेत्र पुग्न सक्दैन वा नागरिकको आधारभूत हित जोखिममा पर्छ त्यहाँ राज्य अगाडि सर्नुपर्छ। राज्यको पैसा त्यहाँ खर्च हुनुपर्छ जहाँ निजी क्षेत्रको लगानी पुग्दैन। राज्यको शक्ति त्यहाँ प्रयोग हुनुपर्छ जहाँ बजारले नागरिकको हित सुनिश्चित गर्न सकिरहेको छैन। निजी क्षेत्रलाई त्यहाँ काम गर्न दिनुपर्छ जहाँ उसले उत्पादन, रोजगारी र राजस्व सृजना गर्न सक्छ। सरकारको सफलता कति सरकारी उद्योग नाफामा गयो भन्नेले मात्रै तय गर्दैन। त्यो उद्योग कति दिगो भए र सरकारले निजी क्षेत्रलाई कति उद्योग खोल्ने वातावरण बनायो, नागरिकले सरकारी सेवा कति सहज रूपमा पाए र राज्यको सीमित स्रोत कति प्रभावकारी रूपमा प्रयोग भयो कि भएन भन्ने विषयले सरकारको वास्तविक कार्यक्षमता देखाउँछ। सरकारको उपलब्धि धेरै उद्योग चलाउनु मात्र होइन, नागरिकलाई उद्योग चलाउन, व्यवसाय गर्न, रोजगारी सृजना गर्न र सम्मानपूर्वक जीवन जिउन सक्ने वातावरण बनाउनु पनि हो। सायद अब सरकार आफै स्पष्ट हुनुपर्छ। सरकार आफै उद्योगी बन्ने कि उद्योग चल्ने वातावरण बनाउने भनेर।